नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम अपाङ्ग आवाजमा आज हामी विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि परिलक्षित नामक संस्थाले उपलब्ध गराउँदै आएका विभिन्न सेवा सुविधाहरूको बारेमा तयार पारिएको एक सामग्री र अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार सुनिश्चित गर्ने सम्बन्धमा विभिन्न मानवाधिकार कर्मीज्यूहरूसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। काठमाडौँ उपत्यकाको ललितपुर जिल्लामा रहेको परिलक्षित नामक संस्थाले स्थापना कालदेखि नै उपत्यका तथा उपत्यका भन्दा बाहिरका जिल्लाहरूमा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा पुर्याउँदै आएको छ। यो संस्थाले छात्रवृत्ति उपलब्ध गराउने, क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने, कम्प्युटर तालिम उपलब्ध गराउने, रेडियो उद्घोषण, संगीत तथा आयार्जन लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यो संस्थाले हाल काठमाडौँ उपत्यका लगायत विभिन्न 6वटा जिल्लाहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर कार्यक्रमहरू गरिरहेको छ। परिलक्षितले अपाङ्गता भएका व्यक्तिहरूको लागि अन्य के कस्ता कार्यक्रमहरू गरिरहेको छ र ती कार्यक्रमहरूले अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा कस्तो प्रभाव पारेको छ भनेर यो संस्थाबाट सेवा पाएका अपाङ्गता भएका व्यक्तिहरू र परिलक्षित संस्थाका प्रतिनिधिज्यूहरूसँग गरिएको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एक सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो एक किसिमको वेस्टर्न बिटहरू भएको एउटा बाजा हो। यसलाई अक्टोप्याड भन्छ होइन। यहाँ विभिन्न किसिमका बाजाहरूलाई समेटिएको हुन्छ, जहाँ चाहिँ मादलदेखि लिएर ड्रम सेटदेखि लिएर रोइला टप्पामा प्रयोग गरिने बाजाहरू हुन्छन्।
D A M R M L L N O I M R O F N name colon dot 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 address colon dot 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 dot.
यो आवाज परिलक्षित संस्थामा अपाङ्गता भएका व्यक्तिहरूले संगीत तथा कम्प्युटर सिक्दै गर्दाको हो। काठमाडौँ उपत्यका स्थित ललितपुर जिल्लाको कुपन्डोलमा रहेको नोबेल बैंकको विपरीत दिशातर्फ मुख्य सडकदेखि करिब 200 मिटर पर सेतो रङको 3 तलाको घरमा परिलक्षित नामक संस्था रहेको छ। यो संस्था सन् 2001 मा अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने उद्देश्यले काठमाडौँमा स्थापना गरिएको हो। परिलक्षित संस्थाले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि छात्रवृत्ति उपलब्ध गराउने, 3 महिने र 6 महिने कम्प्युटर तथा संगीत तालिम दिने, रेडियो उद्घोषण तालिम उपलब्ध गराउने लगायतका कामहरू गर्दै आएको छ। संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरेका कामहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनुहुन्छ परिलक्षित संस्थाका कार्यक्रम निर्देशक टेकराज पोखरेल।
खास गरी हामीहरूसँग दुई प्रकारका कार्यक्रमहरू छन्। एउटा कार्यक्रम भनेको छात्रवृत्ति कार्यक्रम, विभिन्न प्रकारको शैक्षिक सामग्रीहरू पाउँछन्। अपाङ्गता सशक्तिकरण कार्यक्रम जुन चाहिँ हाम्रो 6 जिल्लामा लागू छ, त्यसमा हाम्रो डिसेबल पिपुल अर्गनाइजेसन 9वटा डिसेबल पिपुल अर्गनाइजेसनहरूले काम गर्नुहुन्छ, 20वटा सेल्फ हेल्प ग्रुपले काम गर्नुहुन्छ। हामीसँग अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि सशक्तिकरण कार्यक्रम, एडभोकेसी कार्यक्रम गरिन्छ भने अर्को चाहिँ उनीहरूको सिप विकास गर्ने, जस्तो कुखुरा पालनको लागि, बाख्रा पालनको लागि अथवा संस्थागत विकासको लागि क्षमता अभिवृद्धिकरण आयमूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ, जसको लागि सिड मनीहरू हामीले प्रोभाइड गर्छौँ। काठमाडौँमा हाम्रो चाहिँ कम्प्युटर तालिमहरू हुन्छ अनि म्युजिक तालिम हुन्छ, बेसिक लेभल र एडभान्स लेभलको ट्रेनिङहरू यहाँ हुन्छ। त्यस्तै हामीले लोकसेवा तयारीको लागि सपोर्ट पनि हामी गर्छौँ। यहाँको इन्टर्न भनेको कुनै पनि तालिम सिकेपछि फेरि पुनः त्यसलाई रिफ्रेसरको रूपमा अलि ज्ञान प्राप्त गर्नको लागि त्यसलाई फेरि पुनः 3 महिनाको लागि थप तालिम आवश्यकता पर्यो भने त्यसलाई इन्टर्नको रूपमा हामी मौका दिन्छौँ। त्यो विभिन्न जिल्लामा इन्टर्नहरू भइरहेको छ। त्यस्तै ओजेटी अन the job training पनि हामीले हाम्रो छात्रवृत्ति पाएका भाइ बहिनी अथवा फरवर्ड लुकिङबाट फाइदा लिएका भाइ बहिनीहरूलाई 6-6 महिनाको गरेर 1 वर्षको इन्टर्नको सुविधा दिन्छौँ।
परिलक्षित संस्थाले काठमाडौँमा शारीरिक अपाङ्गता, दृष्टिविहीन र बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको शिक्षालाई निरन्तर दिनको लागि विद्यालय स्तरदेखि उच्च शिक्षाको लागि छात्रवृत्ति उपलब्ध गराउने गर्दछ। यसका साथै यातायात खर्चसहित कम्प्युटर तथा संगीत सिकाउनको साथै आफ्नो संस्थामा वा अन्य कुनै संघ संस्था मार्फत कार्यगत तालिम पनि दिने गर्दछ। यो संस्था मार्फत छात्रवृत्ति पाएर अध्ययन गरेको र हाल कार्यगत तालिम अर्थात् अन the job training गर्नको लागि सहयोग गरेको बताउनुहुन्छ स्याङ्जा जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति सुनिल विक।
परिलक्षित संस्थाबाट चाहिँ मैले ब्याचलर पढ्दाखेरि स्कलरसिप लिएर पढेको हुँ। त्यहाँबाट स्कलरसिप प्रदान गरेको थियो मलाई, जसले गर्दा चाहिँ मलाई पढ्नमा धेरै सजिलो भयो। र साथसाथै मैले त्यहाँबाट एडभान्स कम्प्युटर ट्रेनिङ जुन चाहिँ 6 महिनाको थियो त्यो पनि लिएको थिएँ। परिलक्षित संस्थाले मलाई अहिले इन्टर्नको रूपमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रमा पठाएको छ, जसले गर्दा म अहिले यहाँ कामहरू सिक्दैछु। परिलक्षित संस्थाले मलाई यहाँसम्म जुन सहयोग दिएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र अरू पनि अपाङ्गता भएका व्यक्तिहरूलाई यस्तो मौकाहरू दियोस्, भविष्यमा पनि म यो स्थानमा आइपुगेँ, अरू पनि यस्तै अगाडि बढुन् यही भन्न चाहन्छु।
झापा जिल्लाकी कौशिला सुब्बा पूर्ण दृष्टिविहीन महिला हुनुहुन्छ। हाल उहाँ ललितपुर जिल्लाको पाटनमा बसेर परिलक्षित संस्थामा संगीत अन्तर्गत हार्मोनियम सिक्दै हुनुहुन्छ। यो संस्थामा संगीत अन्तर्गत हार्मोनियमको साथै अक्टोप्याड बाजा पनि बजाउन सिकाइन्छ। यो संस्थामा विभिन्न तालिमहरू लिएका अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले यो तालिमको उपयोग गरेको पाइएको छ। झापा जिल्लाकी कौशिला सुब्बा पनि भविष्यमा गएर आफूले सिकेको संगीत तालिमको उपयोग गर्ने बताउँदै यस्तो तालिम दिएकोमा संस्थालाई धन्यवाद व्यक्त गर्नुहुन्छ।
म अहिले यहाँनिरबाट म्युजिक सिकिरहेको छु होइन। म्युजिकमा पनि हार्मोनियम सिकिरहेको छु। विशेष गरी इन्भाइरोमेन्ट एकदमै राम्रो छ। यहाँनिर सिकाइ हुने भनेको कम्प्युटर हो, म्युजिक हो। म्युजिकमा पनि तबला, अक्टोप्याड अनि त्यसपछि हार्मोनियम यसरी हुन्छ। यहाँ सबै निःशुल्क हुन्छ। सिक्नेदेखि लिएर यहाँनिर हामीले युज गर्ने सामग्रीहरू सबै यहाँनिर फ्रीमै हुन्छ। म चाहिँ अब यहाँबाट सिकेर मैले चाहिँ म जस्तै अरूहरूलाई सिकाउँछु भन्ने सोचिरहेको छु। एउटा स्कुल खोलेर हुन्छ या अरू कसरी हुन्छ होइन। यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थाले हामीलाई यहाँसम्म लिएर नआएको भएपछि हाम्रो शिक्षादेखि लिएर हरेक कुरामा गाह्रो पर्ने थियो होला। अनि उहाँहरूले यतिसम्म सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्छु।
त्यस्तै गरी डोटी जिल्लाका पूर्ण दृष्टिविहीन व्यक्ति रबिन विकले पनि यो संस्थामा हाल 3 महिने कम्प्युटर तालिम सिक्दै हुनुहुन्छ। उहाँ पनि यो संस्थाले आज आफूलाई निशुल्क कम्प्युटर तालिम सिक्ने अवसर दिएकोमा संस्थालाई धेरै धेरै धन्यवाद दिँदै यो तालिम लिँदाको अनुभव उहाँ यसरी बताउनुहुन्छ।
म कम्प्युटर सिक्दैछु। यो बेसिक कोर्स हो 6 महिनाको लागि। यसमा चाहिँ माइक्रोसफ्ट अफिसका कुराहरू, इमेल, इन्टरनेट, जज इन्स्टल कसरी गर्ने, सफ्टवेयरहरू इन्स्टल कसरी गर्ने, अनि नेटमा आफूलाई आवश्यक परेका कुराहरू कसरी सर्च गर्ने, डाउनलोड कसरी गर्ने, मेल कसरी गर्ने भन्ने कुराहरू सिकिरहेको छु। निःशुल्क सिकाइन्छ र परिलक्षितले दिन्छ। परिलक्षित संस्थाले हामी अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न सिमूलक तालिमहरू ल्याएर जुन आफूमा भएको सक्षमता बढाउनमा जुन कार्य गर्दैछ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो संस्थामा नै विभिन्न तालिमहरू लिनुभएका अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न संघ संस्था तथा यो संस्थामा नै रोजगारी पाएका छन्। यस्तै उदाहरणको रूपमा हुनुहुन्छ सोही संस्थामा संगीत अन्तर्गत अक्टोप्याड नामक बाजा बजाउन सिकाउनुहुने प्रशिक्षक सागर विष्ट र दृष्टिविहीन व्यक्तिहरूलाई कम्प्युटर सिकाउनुहुने प्रशिक्षक सन्तोष तिमल्सिना। उहाँ दुवैले आजभन्दा 3 वर्ष अगाडि परिलक्षित संस्थामा नै संगीत र कम्प्युटरको तालिम लिनुभएको थियो र आज त्यही सिपको उपयोग गर्दै परिलक्षित संस्थामा नै दुवैजना प्रशिक्षकको रूपमा कार्यरत रहेको उहाँहरू यसरी बताउनुहुन्छ।
मेरो नाम सागर विष्ट हो। यो म्युजिकतर्फ यो अक्टोप्याड भन्ने एउटा बाजा छ, त्यो सिकाउँछु। मैले पहिला यहीँ सिकेको हो 3 वर्ष। 3 वर्ष सिकिसकेपछि अहिले आफैले सिकाउँछु। मैले जुन कुरा सिकेको थिएँ त्यही कुरा यहाँ सिकाउँछु। म 4 जना छ अहिले यो अक्टोप्याड सिक्ने, 6 महिने तालिम हो। अक्टोप्याड एउटा सानो बाजा, यो अन्तर्राष्ट्रिय हो। यसमा विभिन्न बाजाहरू हुन्छ, यसमा मादलहरू यसमै हुन्छ, ड्रमहरू, तबलाहरूदेखि लिएर सबै एउटैमा हुन्छ कि। यो संस्थालाई धन्यवाद दिन चाहन्छु। दृष्टिविहीनहरू हुनुहुन्छ होला, सङ्गीत सिक्न इच्छुक भएका उहाँहरूलाई अझै यहाँ लिएर समेट्नुपर्छ, सिकाउनुपर्छ, त्यस्तो भन्न चाहन्छु।
मेरो नाम सन्तोष तिमल सिन्हा। म चाहिँ अहिले परिलक्षितमा कम्प्युटर ट्रेनरको रूपमा छु। 3 महिना अगाडिबाट यहाँ ट्रेनरको रूपमा कार्य गर्दैछु। म चाहिँ दृष्टिविहीनहरूलाई यो स्क्रिन रिडिङ सफ्टवेयरको माध्यमबाट कम्प्युटर अपरेट गर्न सिकाउँछु होइन। यहाँ चाहिँ कम्प्युटर अन्तर्गत चाहिँ अब माइक्रोसफ्ट अफिसका सम्पूर्ण चाहिँ कुराहरू भए होइन, अनि एक्सेल भयो, अनि हाम्रो इमेल, इन्टरनेट, अनि त्यस पछाडि जुन अहिले चाहिँ अब युट्युबका कुराहरू पनि भए होइन। यी लगायत इमेल इन्टरनेट अन्तर्गत पर्ने धेरै कुराहरू यहाँ चाहिँ सिकाइन्छ। हजुर, मैले सिकेको पनि यहीँ हो। मैले 2 वर्ष अगाडि सिकेको। म चाहिँ संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु, किनभने दृष्टिविहीन भएका व्यक्तिहरूलाई चाहिँ अब त्यो कम्प्युटर ट्रेनिङ पनि सञ्चालन गरेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो संस्थालाई आभार प्रकट गर्न चाहन्छु।
परिलक्षितले विभिन्न जिल्लाहरूमा र आफ्नै कार्यालयमा पनि कार्यगत तालिम अर्थात् अन the job training प्रदान गरी काम सिक्ने अवसर दिँदै आएको छ। यस्तै अवसर पाउनु भएको छ गुल्मी जिल्लाकी होचापुरका भएकी महिला धनीकला नेपालीले पनि। यो संस्थामा रहेर आफूले काम सिक्न पाएको उहाँ यसरी बताउनुहुन्छ।
मेरो नाम धनीकला नेपाली हो। मेरो घर गुल्मी। हामीलाई चाहिँ होचा पुर्खा हुन्छ। मेरो हाइट चाहिँ 3 इन्च छ। मैले चाहिँ हामी जस्तो अपाङ्गता भएको व्यक्तिलाई होइन के को लागि आउनुभएको, यहाँ आएर कस्तो खाले ट्रेनिङ लिने हो, स्कलरसिप लिनेको लागि आउनुभएको कि सोधपुछ गर्छु होइन। त्यसपछि फोनहरू उठाउँछु अनि यहाँको फाइलहरू कनेक्सन गरेर माथि दिदीहरूलाई दिन्छु। यो अन the job training हो होइन। योभन्दा अगाडि मैले कतै पनि यस्तो ट्रेनिङ लिएको थिइनँ। पहिलो अफिसमा आएर चाहिँ यस्तो ट्रेनिङ लिन पाउँदा धेरै खुसी छु। मेरो लागि चाहिँ यो फोनहरू उठाउनको लागि अनि त्यो इन्ट्री गर्नको लागि टेबल अग्लो भएको कारणले गर्दा मेरो लागि वातावरण छ। कम्प्युटरहरू चलाउनको लागि पनि त्यो टेबलहरू पनि सानो सानो मेरै लेभलको बनाइदिनु भएको छ होइन। मेरो लागि चाहिँ काम गर्नको लागि सजिलो छ।
परिलक्षित संस्थाले विभिन्न जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको समूह बनाएर आय आर्जनका लागि आवश्यकता अनुसार बिउ पुँजी प्रदान गर्ने गर्दछ। यसका साथै अपाङ्गता सम्बन्धी जनचेतना जगाउनको लागि धनकुटाको आफ्नो एफएमबाट दृष्टिकोण कार्यक्रम प्रसारण गर्ने गर्दछ र यो कार्यक्रम धादिङ, गोर्खा, कास्की, बाँके, कैलाली र पाल्पाबाट पनि प्रसारण हुने गर्दछ। परिलक्षित संस्थाले गरेका कार्यक्रमहरू प्रभावकारी भएकोले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने बताउनुहुन्छ परिलक्षित संस्थाका फिल्ड म्यानेजर विष्णु घिमिरे।
हामीले अपाङ्गता सशक्तिकरण कार्यक्रम भन्छ, यस जनचेतना, सिप विकास, आय आर्जन, यी तिनटै क्षेत्रमा हामीले काम गर्छौँ र उहाँहरूको सिप विकासको लागि, क्षमता विकासको लागि तालिमहरू दिन्छौँ र आय आर्जनमा सहयोग गर्नको लागि आय आर्जन सम्बन्धी तालिम दिने र सिड मनी भनेर केही पैसा हामीले दिने गर्दछौँ। यस कार्यक्रमको प्रभावकारिता अलि बढी छ। उहाँहरूले आफूले नै कमाएर आफ्नो जीविका आफै गर्न सकेको अवस्था हामीले सिर्जना गरेका छौँ। आउने सालमा पनि हामी यो दूर दराजमा रहेका अलि विकट क्षेत्रतिर रहेका विकट गाविसहरूमा गएर हामीले अपाङ्गता भएका साथीहरूलाई उहाँहरूको अधिकार के हो त्यसको बारेमा पनि हामीले जानकारी दिन्छौँ। उहाँहरूलाई अलि बोल्न सिक्नको लागि हामीले सिप सिकाउँछौँ अझै, र ती साथीहरूलाई समूहमा आबद्ध गराएर समूह मार्फत उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई आय आर्जनको लागि केही सहयोग गर्नको लागि हामीले केही सिड मनीहरू दिने लक्ष्य हाम्रो छ।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झगडाएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झगडाएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रममा अब हामी केही मानवाधिकार कर्मीज्यूहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार सुनिश्चित गर्नको लागि सरकारवाला निकाय तथा मानवाधिकार कर्मीहरूको भूमिका कस्तो हुनुपर्दछ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले काठमाडौँमा भेटिनुभएका केही मानवाधिकार कर्मीज्यूहरूसँग सोध्नु भएको थियो।
सुनौ उहाँहरूसँग गरिएको कुराकानी उहाँहरूको आफ्नै आवाजमा।
विजय गौतम, म इन्सेकको कार्यकारी निर्देशक। अपाङ्गता मैत्री वातावरण बन्ने कुरामा यो कानुनी रूपबाटै सरकारवालाले चासो लिए भने चाहिँ केही सन्तोषजनक कार्य हुने देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरू सम्मानितपूर्वक बाँच्न पाउने अधिकार सम्पूर्ण रूपमा सुनिश्चित हुनुपर्छ। सरकारवालाले त्यो समुदायहरूप्रति चाहिँ सरोकार राखेर आफ्ना नीति तर्जुमा गर्नेदेखि लिएर त्यसलाई बहस गर्ने, पैरवी गर्ने कार्यक्रमहरूमा अगाडि बढ्नुपर्छ।
म कृष्ण सुवेदी, चाइल्ड नेपालको अध्यक्ष। निश्चय पनि सरकारवालाहरूको भूमिका सशक्त हुनुपर्दछ, कार्यमूलक हुनुपर्दछ, तब मात्रै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुरक्षित हुने गर्दछ। त्यसको लागि राज्यलाई जिम्मेवार बनाउन प्रयत्न गर्नुपर्दछ। आफ्ना क्षेत्रबाट सबै सरकारवालाहरू अगाडि बढ्नुपर्दछ। अपाङ्गता भएका व्यक्तिहरूका अधिकार संरक्षणका लागि चाहिँ उहाँहरू मात्रै सक्रिय होइन, साङ्घहरू सक्रिय हुनु पर्यो र सहकार्य गर्नु पर्यो र देशमा अपाङ्गता भएकाहरूले पनि एउटा सबल नागरिकको हैसियत प्राप्त गर्नु पर्यो।
मेरो नाम चरण प्रसाई हो। राज्यले चाहिँ नीति बनाए हुन्छ, एउटा नीति निर्माण गरेर अपाङ्गतालाई अपाङ्ग मैत्री हरेक क्षेत्रमा अपाङ्ग मैत्री संरचनाहरूदेखि लिएर उनीहरूको दैनिकीहरूलाई पनि कसरी सम्बोधन गर्ने राज्यले विशेष रूपमा चाहिँ यसमा पहल गर्नुपर्छ। सरकार जिम्मेवार भएर अभिभावकहरू हुनुहुन्छ अथवा जो समाजका व्यक्तिहरू हुनुहुन्छ, राष्ट्रको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवार भएर अपाङ्गता भएको व्यक्तिहरूलाई विशेष ध्यान दिनुपर्छ भन्ने मलाई।
मेरो नाम सूर्यबहादुर देउजा, म राष्ट्रिय मानव अधिकार आयोगमा सम्वर्धन तथा वकालत महाशाखा प्रमुखको रूपमा कार्यरत छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अपाङ्ग मैत्री संरचनादेखि लिएर धेरै कुराहरूमा जुन परिवर्तन जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा हुन नसकेको अवस्था चाहिँ छ। नेपाल सरकारले मानव अधिकार सम्बन्धी 5 वर्षे कार्ययोजना पनि ल्याएको छ। त्यहाँ पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धमा चर्चा गरेको छ र अब त्यो कार्ययोजना मात्रै ल्याएर त्यो अनुसारको कार्यक्रम, बजेट र त्यो नीति निर्माणको तहमा उहाँहरूको सार्थक सहभागिता पनि जरुरी हुन्छ।
म शर्मिला कार्की, म मानवाधिकार कर्मी, गैर सरकारी संस्था महासंघ नेपालको निवर्तमान अध्यक्ष, महिलाहरूको क्षेत्रमा काम गर्छु। होइन, विशेष गरी अब मानवाधिकार भनेको त सबैको लागि सरोकार राख्ने विषय हो। उनीहरूको अधिकारलाई चाहिने हामीले बढी चाहिने संवेदनशीलताका साथ उहाँहरू हिँड्ने बाटोको व्यवस्था सुरक्षित गर्नु पर्यो सरकारले। त्यस्तै गरेर चाहिने उहाँहरूले पाउने सुविधाहरू, उहाँहरूलाई चढ्ने व्हिल चेयरहरू, यस्ता कुराहरू भर्सक निशुल्कमा, शुल्क भयो भने पनि कमभन्दा कम शुल्क लिएर उहाँहरूले त्यो कुराहरू पाउनुपर्ने चाहिने कुरा हुन्छ। र अरू नागरिक समाजहरूले पनि उहाँहरूको लागि आवाज उठाउने कुराहरू गर्नु पर्यो। उहाँहरूलाई त्यो कुरा उपलब्ध हुनु पर्यो, चाहिन्छ भन्ने बारेमा अरूले पनि आवाज उठाइदिनु पर्यो र स्वयं अपाङ्गता भएका समुदायबाट पनि सबै एक ठाउँमा रहेर सबै एकबद्धता भएर अगाडि जानुपर्छ।
मेरो नाम प्रदीप पोखरेल, म मानव अधिकारको क्षेत्रमा काम गर्छु। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि हामी हाम्रो संस्था र व्यक्तिगत रूपमा हामीहरू एकदमै पोजिटिभ ढङ्गले अगाडि बढेका छौँ। हरेक कुराहरू चाहिँ अपाङ्गता मैत्री बनाएर लिएर जानु पर्दछ भन्ने कुराहरूको पक्षमा हामी वकालत गरिरहेका छौँ र राज्यले उनीहरूको अधिकारहरूलाई प्रतिनिधि गराउनको निमित्त, कार्यान्वयन गर्नको निमित्त ऐन कानुनहरूमा पनि सबै कुराहरू चाहिँ अपाङ्गता मैत्री बनाउनु पर्दछ भन्ने पक्षमा हामी लागेका छौँ।
बाढी, पहिरो, आगलागी, भूकम्प यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याउँ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत गर्न चाहन्छु।
श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा परिलक्षित नामक संस्थाले उपलब्ध गराउँदै आएका विभिन्न सेवा सुविधाहरूको बारेमा तयार पारिएको एक सामग्री र मानव अधिकार कर्मीज्यूहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ कास्कीको साधारण सभा पोखरामा सम्पन्न भएको छ। राष्ट्रिय अपाङ्ग महासंघ कास्कीको सो साधारण सभा मार्फत हेमबहादुर गुरुङको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ, जसमा उपाध्यक्षमा जुलीमाया श्रेष्ठ, सचिवमा तेज प्रसाद भण्डारी, सहसचिवमा सूर्य प्रसाद भट्टराई, कोषाध्यक्षमा सूर्यमोहन बराल चयन हुनुभएको छ भने सदस्यहरूमा सूर्यबहादुर राणाभाट यात्री, अमृत बराल र दुर्गा तिमल्सिना चयन हुनुभएको छ भने एकजना मनोनित गर्न बाँकी रहेको जानकारी पुष्पराज रिमालले दिनुभएको पोखराबाट हाम्रा साथी संगीता पौडेलले पठाएको समाचारमा जनाइएको छ। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र झापा शाखाको आयोजना र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय काठमाडौँको सहयोगमा 3 महिने सिलाइ कटाई तालिमको समापन कार्यक्रम झापामा सम्पन्न भएको छ। यही वैशाख 5 गतेबाट सुरु भएको उक्त तालिम यही साउन 14 गते समापन गरिएको थियो। सो तालिममा 5 जना शारीरिक र 5 जना बहिरा महिला गरी 10 जना अपाङ्गता भएका महिलाहरूको सहभागिता रहेको थियो। सो आवासीय सिलाइ कटाई तालिम पश्चात प्रत्येक सहभागीहरूलाई एक एकवटा मेसिन प्रदान गरियो। सो तालिममा लक्ष्मी भट्टराईले प्रशिक्षण दिनुभएको झापाबाट विष्णु श्रेष्ठले पठाएको समाचारमा जनाइएको छ। अपाङ्ग मानव अधिकार एवं सरोकार मञ्च दाङले युके एडको आर्थिक सहयोगमा 2.5 वर्षको अवधिमा करिब 300 अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जनका लागि आर्थिक सहयोग गरेको एक छलफल बीच जानकारी गराएको छ। पश्चिम नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण कार्यक्रम अन्तर्गत किराना पसल, बाख्रा पालन, बङ्गुर पालन, सिलाइ कटाई, माछा पालन, तरकारी पसल लगायतका कार्यक्रमका लागि सहयोग गरेको दाङबाट हाम्रा साथी रामशङ्कर यादवले पठाउनु भएको समाचारमा जनाइएको छ।
ल छोरी, तिमी किन न्याउरो?
बाबा, हाम्रो भाइकै उमेरको पल्लो घरको सानी पनि पढ्न कति मन गर्छे, उसलाई अपाङ्ग भनेर स्कुल पठाउने कुरै गर्दैनन्।
ओहो हो त, मैले नि होसै पुर्याइन छु, म सम्झाइ बुझाइ गराउँला। काका, छोरीलाई स्कुल नराखेर के गर्नु भएको? विद्यालय स्वागत कार्यक्रम छ र यो साङ्ग अपाङ्ग सबैका लागि हो।
आ, यति अपाङ्ग छ यो, के गर्न पढ्नु?
त्यसो नभन्नुहोस् काका, उनीहरूलाई झन् बढी शिक्षाको महत्त्व छ। अझ अपाङ्गलाई विद्यालयमा कुनै पनि शुल्क लाग्दैन, सरकारले छात्रवृत्ति पनि दिन्छ, अन्य निकायबाट सहयोगी सामग्री उपलब्ध हुन्छ। यस्तो कुरामा काका अबेर नगर्नुहोस्।
ए ल, म आजै छोरीलाई स्कुल लैजान्छु।
हो, तपाईहरू पनि आफ्ना अपाङ्गता भएका बालबालिकालाई नजिकैको स्रोत कक्षा, विशेष विद्यालय वा जिल्ला स्थित लेखाजोखा केन्द्रमा सम्पर्क राखी आजै विद्यालय पठाउनुहोस्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।